गर्छन्। किन भन्दा रबिलाई बाँच्नै नदिनु छ, रबिको सिको सिकाएर अरू नेपालीलाई नेपाल फर्केर आउन नेपाल बनाउनै नदिन छ के। रबिले थुके पनि सजाय लाग्छ, हाँसे पनि सजाय लाग्छ, रोए पनि सजाय लाग्छ, बसे पनि लाग्छ, उठे पनि लाग्छ, अरू कसैलाई पनि लाग्दैन। लाउँछन्, गर्छन्। तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो भने, म थिएँ भने चाहिँ म दुई चारजना मान्छे काट्थेँ होला। हेर्नुहोस् है, मभन्दा कम आक्रोशित हुनुभयो भन्ने पनि लाग्छ मनन गरेर ल्यायो भने। स्मिता दाहाल भनेको प्रचण्डको नातिनी छन् है, उनी भारतको प्रधानको छोरी हुन्। प्रधानको छोरीलाई दाहाल बनाएर हजुरबाउले नागरिकता दिएको, त्यही हजुरबाउले रवि लामिछानेको नागरिकता अदालतले नेपाली हो भनिसक्यो, यति गरेर खेदो गरिया छ। प्रचण्डको नातिनीले पाउने, प्रचण्डको छोरीले पाउने, रविले नपाउने कस्तो नागरिकता हो नेपालको? रबिलाई, लक्ष्मी महतोलाई रविले समाएन भन्छन् नि, भोलि आउने गृहमन्त्रीले समाएन हाल्छन् कि हाल्दैनन् त्यो हेरौँ है। आएकै दिन समाएन भनेर हाल्छन् कि हाल्दैनन्? को नागरिकता मात्रै संसारमा कहीँ नभएको नागरिकता हो। विदेशीले विदेशी रगतले बनाएको नागरिकता हेरिन्न। राजनैतिक रूपमा चाहिँ घाटा लाउन मरे पनि सक्दैनन्। व्यक्तिगत आक्रमण चाहिँ अब रविमाथि बढी नै हुन्छ। हेर्नु, त्यो ध्वस्त हुन्छ रवि जस्ता धेरै जन्मिए भने। त्यही भएर बिउ नै मारिदियो भने अरू जन्मिन्नन्, अनि उनीहरूको अखडा कायम भइरहन्छ भनेर प्रयोग गरिएका पात्रहरू हुन् नि त उनीहरू। रवि जस्ताले देश बनायो भने रविको सिको सिकेर अरू दुनियाँ करोडौँ नेपालीहरू, बुद्धिजीवीहरू, पढे लेखेका शिक्षित।
एकदमै धेरै आश गरिएको गृहमन्त्री पद गयो, साथै उहाँले अस्ति विशेष पत्रकार सम्मेलन गर्नुभयो, उहाँले सरकारप्रति दोष नदेखाइकन यो चाहिँ मिडियाप्रति देखाउनु भयो। तपाईँलाई चाहिँ के लाग्छ खासमा यो विषयमा?
होइन, कता कता सोच्यो भने त नि मिडिया भनेको चौथो आँखो त भन्छ होइन, तर मिडिया देशलाई कता लाने भन्ने कुरामा पहिलो आँखो नै हुँदो रहेछ के। मिडियाले जता लग्यो सारा जनताको मनमा त त्यो परेको हुन्छ नि त। नेताले बोलेको कुरा नि मिडियाले लग्दैन भने त जाँदैन होइन। अनि मिडियाले माहौल जता लग्यो त्यतै जाने भएको कारणले गर्दाखेरि मलाई नि अलिकति के चाहिँ घोच्यो पोल्यो भने नि, एमसिसीको विरुद्धमा, नागरिकता विधेयकको विरुद्धमा हामी माइतीघर मण्डला बानेश्वरमा कति आन्दोलन गऱ्यौँ, कतिपटक प्रहरीभित्र थुन्यौँ होइन, कतिजना युवाहरूको घाइते हुनुभयो, बिरस लग्यो, थुपारियो, कतिको यो मस्तिष्कमा गोली लाग्यो। ठुलो मिडियाहरू भन्नेले त्यो कहिल्यै पनि न्युज बनाएन के। के हो त त्यो कारण? मिडिया हो भने त नि बाख्रो कराएको त्यहाँ बाटामा कुकुर मरेको पनि हाल्छ नि होइन, तर मान्छे मरेको पनि न्युज बन्दैन। जो देशका लागि लडेको नेपाल बनाऊ भने होइन, नेपाल बनाऊ है, नेपाल बिग्रियो है भन्ने कसैको पनि न्युज आउँदैन। अनि ठुलो मिडिया भनेको छ, नाम चाहिँ तोक्दिनँ म, 12 बाई 13 बाई चिन्दिनँ म है, म तपाईँहरूलाई चिन्छु के। वास्तवमा म के भन्छु भने यो हामीसँग अहिले जुन सडकमा तपाईँहरू हिँडिराख्नु भएको युट्युब जगत हुनुहुन्छ नि, युट्युबर जगत नभएको भएदेखि अहिले नेपाल सबै ध्वस्त भइसकेको हुन्थ्यो। धेरै मानेमा तपाईँहरूले बचाउनु भएको छ, हामी गरिबका पनि आवाज दिनुभएको छ। हामी ती ठुला मिडियाहरूमा पैसा तिरेर इन्टरभ्यू दिन जान पनि सक्दैनौँ है। त्यहाँ पीडित जान्छ नि, ठुलो मिडियाभन्दा पीडित जान्छ। के गर्दो रहेछ भन्दाखेरि एउटा पीडितको न्यूनतम 5 लाख पीडा पोखिदिनको लागि 5 लाखसम्म न्यूनतम लिएका हामीले पनि देखेका छौँ के। मेरो न्युज बनाइदिएन, मलाई पीडा भयो, सरकारले न्याय दिएन भन्दाखेरि ती मिडियाहरू, कतिपय ठुला मानिएका मिडियाहरूले 5 लाख, 7 लाख, 8 लाख, 10 लाख, 20 लाख है उसको एउटा न्युज बनाउनको लागि। पैसा भए असत्य न्युज पनि सत्य हुने, पैसा छैन भने सत्य कुरा पनि ओकल्न नमान्ने, पैसै पैसाको संसार। अनि हप्तै पछि महिनै पछि विदेश जाने रे, परराष्ट्र सम्बन्ध सुधार गर्ने रे, भारतीय राजदूतावासको लगानीमा इन्डिया घुम्न जाने, मैले त्यति देखेको छु के। मलाई पनि चित्त दुखेको छ। देश यस्तो भयो, नेपाल बिग्रियो है, नेपाल बनाउनको लागि के गरौँ, अर्थतन्त्र उकास्नको लागि के गरौँ भनेर ठुलो मिडिया जगत कहिले मिटिङ बस्यो, कहिले भ्रमण गर्यो?
तपाईँले चाहिँ पछिल्लो समय रवि लामिछानेले भनेको मलाई खेद्न ठुला मिडिया लागे भन्ने कुरा तपाईँले पनि महसुस गर्नुभयो कि भएन?
मैले त आफै पनि गरिरहेको छु, तर मलाई त गर्नु पर्दैन नि, मलाई गर्नु पर्दैन के, मलाई खेदो खन्नु पनि पर्दैन, गर्नु पनि पर्दैन। मात्रै के भने देश हेरिदिउन् न ठुला मिडिया हुन् भने, हाम्रा हुन् भने, तर हाम्रा होइन, बाहिरबाट बिल्डिङ राम्रो देखाएर हुन्न, देशप्रतिको नियत राम्रो हुनैपर्छ मिडियाको। हेर्नुहोस्, मलाई खेदो खाने पनि मलाई मतलब छैन, मलाई पनि नलागेको छैन होइन, भित्रभित्रबाट बुझ्नुपर्छ कस्तो खालको सञ्जाल मलाई मुद्दा हाल्नमा लागेको छ भन्दाखेरि जोडिन्छ, कुनै न कुनै ठुला मिडियासँगको लिङ्क जोडिन्छ हाम्रा अपराधीहरूको है। त्यो कारणले यो हुनु मिडिया होइन के। मिडियाको माध्यम के हुन्छ? जसले देश देख्दैन, यस्तो भएको देख्दैन, राष्ट्रका सत्य आवाज देख्दैन, त्यो मिडिया मिडिया हुँदैन। हेर्नुहोस्,
जस्तै रवि लामिछानेले यो प्रकारले आक्रोश पोख्नु सही थियो कि थिएन?
अलिकति बढी नै आक्रोशित बन्नुभयो उहाँ होइन, तर तपाईँ त्यो ठाउँमा हुनुहुन्थ्यो भने, म थिएँ भने चाहिँ म दुई चारजना मान्छे काट्थेँ होला। हेर्नुहोस् है, मभन्दा कम आक्रोशित हुनुभयो भन्ने पनि लाग्छ। मनन गरेर ल्यायो भने कतिसम्म खेदाउने के एउटा राज्यको नागरिकलाई, कति खेदाउने के, कुन हदसम्म खेदाउने? राणाहरूले यसरी खेदे रे मान्छे, पञ्चायतले यसरी खेद्यो रे, खेदा गर्यो रे भनेर कहीँ सुन्नु भएको छ कसैको इतिहास?
एउटा भीमसेन थापाको सुनेको थिएँ मैले, अति अति देश देश भन्दा भन्दै काटे, टाउको काटेर गिडेर मारिएको भनेको नि। अब त्यो भन्दा पनि यो अहिलेको इस्यु चाहिँ त्यो पनि ठुलो इस्यु छैन के, इस्यु छैन नि। अदालतले पनि नेपाली नागरिक भन्दैन, रबिलाई भन्यो नि। अब अहिले उनीहरू यत्र हत्यारा सरकारमा गएको पनि देख्दैनन्, रबिलाई नै मुद्दा लगाउनेहरूले। आज के भन्छन्, रबिलाई लक्ष्मी महतोलाई रबिले समाएन भन्छन् नि। भोलि आउने गृहमन्त्रीले समाएन हाल्छन् कि हाल्दैनन् त्यो हेरौँ है। आएकै दिन समाएन भनेर हाल्छन् कि हाल्दैनन्, एक महिनाभित्रमा समाएन भनेर हाल्छन् कि हाल्दैनन्। कहिलेदेखि संरक्षण गरेर ल्याए ती मिडियाहरूले त्यो लक्ष्मी महतोलाई? लक्ष्मी महतो चाहिँ अपराधी ठहर भएको रवि लामिछाने गृहमन्त्री बनेपछि हो, विगतमा किन खोजी गरिएन त्यसको? एउटालाई चाहिँ त्यति गरेर लादी काटिन्छ भने मान्छे आक्रोशित बन्छ। हेर्नुहोस्, अलिकति बढी अब गृह मन्त्रालय सम्हालिसकेको व्यक्ति बढी बोल्नुभयो कि भन्ने झट्ट हेर्दा सबैलाई भयो, भित्रबाट मनन गऱ्यौँ भने त्यत्तिको आक्रोश चाहिँ पोख्न ठाउँमा पुर्याइएको छ क्या रबिलाई। म रवि पार्टीको मान्छे पनि होइन।
तपाईँ पनि मान्नुहुन्छ सञ्चार माध्यमको कारणले उहाँको पद गुमेको, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले त्यो पनि आरोप लगाउनु भयो एकदम।
त्यो हुन्छ, धेरै हदसम्म त्यो हुन्छ। सञ्चार माध्यमले त्यही तरिकाले खेदो नगर्नु। मैले भनेको छु नि, अनुराधा कोइरालाको नागरिकतामा हामीले छानबिनमा लगायौँ, ठुलो मिडियाले किन देखेन? सिडिओ कार्यालयमा आयौँ, 22वटा मिडियाले हाल्नु भएको छ सिडिओ साहबकोमा हामीले निवेदन हालेको। तर ठुला भन्ने चाहिँ कुन उद्देश्यले भनिन्छ म जान्दिनँ, बिल्डिङ हेरेर होला, सम्पत्ति हेरेर होला होइन। म चाहिँ न्युजलाई ठुलो भन्छु है, सत्य तथ्य न्युजलाई ठुलो भन्छु। चाहे म सडकबाट फेसबुकमा हालोस्, एउटाले मेसेन्जरमा हालोस्, सत्य न्युज छ भने न्युजमा आधारित हुन्छ क्या ठुलो र सानो भन्ने कुरा। अनुराधा कोइरालाको नागरिकता छानबिन अहिले गृह मन्त्रालयबाट काठमाडौँ सिडिओमा आएर टेकु प्रहरीमा गएको छ, त्यो न्युज किन लुक्दैछ हो? अनि ठुलो मिडियाले त त्यो पनि देख्नु पर्यो नि त। रविको नागरिकता मात्रै संसारमा कहीँ नभएको नागरिकता हो, विदेशीले विदेशी रगतले बनाएको नागरिकता हेरिन्न। अर्को यहीँबाट भनिदिन्छु म, स्मिता दाहाल भनेको प्रचण्डको नातिनी छन् है, उनी भारतको प्रधानको छोरी हुन्। प्रधानको छोरीलाई दाहाल बनाएर हजुरबाउले नागरिकता दिएको, त्यही हजुरबाउले रवि लामिछानेको नागरिकता अदालतले नेपाली हो भनिसक्यो, यति गरेर खेदो गरिया छ। प्रचण्डको नातिनीले पाउने, प्रचण्डको छोरीले पाउने, रविले नपाउने कस्तो नागरिकता हो नेपालको? कानुन के छ नेपालमा? कुन कानुन पल्टाउँछन् न्यायाधीशहरूले?
तपाईँले प्रचण्डको कुरा गरिरहँदा रविजीले अस्ति के भन्नुभयो भने प्रचण्डजी पनि समाचारको हेडलाइन देखेर तर्सिनुहुन्छ, त्यही अनुसार आफ्नो निर्णय सुनाउनुहुन्छ भन्नुभयो।
हो त रहेछ त। अब हामी हाल्छौँ, फेरि यति भन्यो भने हामीलाई पिछा गरेर अहिले सिध्याइदिन्छन्। हेर्नुहोस् है, सुजाता कोइराला जर्मन नागरिकसँग बिहे गरिन्, उनले जर्मन नागरिकता लिन्, नेपालको त्यागिन्। सुजाता कोइरालासँग नेपाली पासपोर्ट छ, जर्मनको पनि छ, दुईटा पासपोर्ट छ सुजातासँग, त्यो खोजी नहुने यहाँ? जर्मनको पासपोर्ट कहिले त्यागिन्? अब त्यागेर पाइन्छ कानुन छली गरेर हल्ला भयो भनेर? अरू जुनसुकै पार्टीकाले जे गरे पनि पच्ने। मिनेन्द्र रिजालहरूको खोजी खै, रामशरण महतका दाजुभाइको खोजी खोइ भन्दा तिनै मेरो हातमा म त वकिल होइन, होइन, डाइरेक्ट म त हाल्न जान सक्दिनँ। अलिकति प्रमाण भेटायो भने अब लगेर चाहिँ हाल्ने हो, कसले जान्नुभएको छ सबै यो मिडिया हेर्ने जतिले जो जसको थाहा छ मलाई दिनुहोस्, म हालिदिन्छु हेर्नु।
जानुहुन्छ यसरी नै?
तर अदालतमै एउटा वकिलको फाइल नबनाइकन त्यहीँ गएर नपेसिकन सिडिओबाट लगेको सरकारी कर्मचारीहरूलाई पेलेरै तल थन्क्याउँछन्, दिँदैनन्। सुजाताको पनि छानबिन हुँदैन, रेणुको पनि ससुराको इन्डियन नागरिकता परिचय पत्र सबै छ है। भनेपछि ससुराको भएपछि श्रीमानको छ, इन्डियन नागरिकसँग बिहे गरेपछि रेणुको पनि छ। इन्डियामा त्यति वर्ष इन्डियाको सरकारी सुविधा खाएर बसेकै हो, उनीहरूले कहिले त्यागे इन्डियाको, नेपालको कहिले नयाँ नागरिकता बनाए, यी पनि त खोजी हुनु पर्यो। अब
के कारणले ठुला मिडियाले खेदेको जस्तो लाग्छ रविजीलाई? तपाईँलाई चाहिँ
डाहा अगाडि बढ्यो। अनि अब अर्को कुरा विदेशबाट परिचालित हेर्नुहोस्, विदेशबाट जस्तै एमसिसी पास गराउन, नागरिकता विधेयक पास गराउन, एसपिपी पास गराउन पैसा भएर क्यानाडा, अस्ट्रेलिया र अमेरिकामा घरजम गरेपछि नेपाल चाहिएको छैन क्या कसैलाई पनि। दिनको एउटा भनौँ न, एउटा पीडितको न्युज हाल्दाखेरि 5 लाख 10 लाख कमाउनेहरूले अहिलेसम्म कति देशमा घर जग्गा जमिन जोडिसकेको होला। अनि त्यति गरेकोलाई त नेपालको माया हुन्न नि त। त्यो भएपछि विदेशीहरूले आजसम्म पालन पोषण गरेर ल्याएछन्, मिडियामै लगानी गरेका छन् भन्ने सुनिँदैछ कतिपयको है। त्यो भएपछि अरूको एजेन्ट भइदिएर नेपाल बन्न नदिनका लागि रवि जस्ताले देश बनायो भने रविको सिको सिकेर अरू दुनियाँ करोडौँ नेपालीहरू, बुद्धिजीवीहरू, पढे लेखेका शिक्षित नेपालीहरू नेपाल फर्केर आयो भने, नेपालमा अड्डा जमायो भने विदेशीको व्यापार चल्दैन यहाँ। विदेशीको यो अहिलेसम्म जुन छ नि यो अखडा जमाएको त्यो ध्वस्त हुन्छ रवि जस्ता धेरै जन्मियो भने। त्यही भएर बिउ नै मारिदियो भने अरू जन्मिन्नन्, अनि उनीहरूको अखडा कायम भइरहन्छ भनेर प्रयोग गरिएका पात्रहरू हुन् नि त उनीहरू।
राहदानीको विषयमा उनलाई झन् बढी ठुलो सजाय हुनसक्छ भनिन्छ, तपाईँलाई के लाग्छ? राहदानीमा पनि फसाउलान् उहाँलाई?
भनिनँ मैले, रविले थुके पनि सजाय लाग्छ, हाँसे पनि सजाय लाग्छ, रोए पनि सजाय लाग्छ, बसे पनि लाग्छ, उठे पनि लाग्छ, अरू कसैलाई पनि लाग्दैन। लाउँछन्, गर्छन्।
रबिलाई कतिसम्मको जेल सजाय गरौँ भनेर सल्लाह गरिरहेका छन्। पहिले नेताहरूले सल्लाह गर्छन्, अनि नेताहरूले लेखेर न्यायाधीशलाई पठाउँछन्, अनि नेताहरूले लेखे बमोजिमको न्यायाधीशले फैसला सुनाउने हो, गर्छन्। किन भन्दा रबिलाई बाँच्नै नदिनु छ, रबिको सिको सिकाएर अरू नेपालीलाई नेपाल फर्केर आउन नेपाल बनाउनै नदिन छ के उनीहरूको यो होइन भने रबिले के घाटा लाग्छ त देशलाई, यिनीहरूले के फाइदा गरे त देशलाई आजसम्म? अनि यी मुद्दा हाल्नेहरूले रबिहरू जस्ताबाट नेपाललाई, म रबि मात्रै होइन है, म रबि पात्र होइन, फेरि हेर्नुहोस् रबिको काण्डले कति घाटा लाग्छ देशलाई। सारा नेपालीहरू तर्सिए, कोही पनि आउँदैनन्, भएको सम्पत्ति लान्छन्, लुकाउँछन्, झन् हिजोभन्दा लुकेर बस्छन्, दबिएर बस्छन्। 10वटा 20वटा देशको नागरिकता लिएर पनि नेपाल फर्केर आऊ, नेपाललाई विकसित गर, विकासमा संलग्नता जनाऊ भनेर मेरो अभियान त्यो हो। हेर्नुहोस्, म त्यो मानेमा बोले हो। रबिले 10वटा देशको राख्न पाउनुपर्छ, मैले पनि पाउनुपर्छ। सबै विदेशमा गएका नागरिकहरूले जति पनि देशको नागरिकता बनाउन पाए भने डलर चाहिँ यहाँ ल्याउँछन् नि त। तर डलर कमाउने देशमा पठायो अनि नेपालमा फर्केर आउन दिएन भने ती को हुन् त? कसका लागि जन्माइएका हुन्? मैले मेरो छोरो र मेरी छोरी कसका लागि जन्माएको हो? यिनीहरूले रोजगार पनि नदिने, पढाइ पनि नदिने, भनेको विषय पढ्ने कलेज पनि स्थापना नगरिदिने, मैले बाध्य भएर मेरो कोखको सन्तान विदेश पठाउनु पर्ने, यिनले विदेशी बनाउने, यिनको अखडा हो सिंहदरबार हो। त्यो हाम्रो आवाज भनेको हेर्नुहोस्, यो तोडिन्छ, यो तोडिन्छ। बहुनागरिकता कायम गर्नका लागि हामी आन्दोलित बन्नै पर्छ यो मौकामा। त्यही भएर एउटा सन्दीप लामिछाने काण्डले अनुराधा जस्ता विदेशी पात्र नेपालको राष्ट्रपति बन्नबाट बचाइयो। रबि लामिछाने काण्डले विश्वमा फैलेका नेपालीहरू 10वटा नागरिकता बोकेर नेपाल भूमिमा पैसा थुपार्ने वातावरण बन्नुपर्छ भनेर एक मानेमा म खुसी पनि छु। रबिलाई आज जेल हाल्यो भने पनि भोलि बहुनागरिकताको प्रावधान लागू गरेपछि रबिलाई खुला गरिन्छ, हेर्नुहोस् होइन। अब आज के गर्छन् यिनीहरूले, त्यही प्रावधान लागू भयो भने विदेशको पैसा यहाँ लिएर आउँछ भनेर अरू देशले नै त्यो संविधान बनाउन दिन्नन् के यहाँ। यी पात्र त ती हुन् नि त, ती मिडिया तिनका संरक्षक हुन्। नेताहरूले जे गरे पनि 20-25 हजार थाहा छ, ती मिडियाहरूले नेताहरूबाट एउटा इन्टरभ्यू मिलाएको 20-25 हजार पैसा लिएको मलाई पनि थाहा छ है, नाम नभन्ने अहिले। कुनै पनि मिडियाहरूले नेताहरूको पनि पैसा नलिकन हाल्दैनन् इन्टरभ्यू भनेपछि पैसाले त नराम्रो राष्ट्रघाती इन्टरभ्यू पनि आउँछ नि त। खोजी खोजी को राष्ट्रको बारेमा बोलेको छ, कसले देशलाई अलिकति फाइदा दिएको छ, कसले देशलाई घाटा लायो, घाटा लगाएको विषयमा नल्याउन्, फाइदा ल्याएको विषयमा यसले चाहिँ यो विषयले देशलाई फाइदा आउँछ है भनेर त्यस्ता व्यक्तिलाई खोजेर इन्टरभ्यूमा ल्याउन्। अनि पो मिडिया त पैसाका लागि हालिदिने, रोएको पनि हालिदिने, हाँसेको पनि हालिदिने, अपराधीको पनि हालिदिने, पैसा तिर्न नसकेको जतिसुकै राम्रो राष्ट्रिय भावनाको विषय पनि अगाडि नबढाइदिने भनेपछि के को मिडिया हुन्छ त नि?
जस्तै रबि लामिछाने आफै सञ्चारकर्मी भएको भए यसरी बोल्थ्यो होला नि त।
रबि लामिछाने सञ्चारकर्मी पनि त हुन् नि, अब त्यहीँ फर्की पनि भन्दैछन्, अथवा अमेरिका फर्केर मिडिया चला भने हो कि के हो होइन। तर रबि लामिछानेले आक्रोश पोखेको हो के, हदै बढी आक्रोशित हुनुभएको पनि हो होइन, तर मान्छे काट्ने ठाउँमा पुर्याएकै हो।
जस्तै उनको आक्रोशले झन् उनलाई बढी घाटा हुने भयो भने भन्छन् नि मान्छेले, उनले त्यति धेरै आक्रोश नपोखेको भए हुन्थ्यो, झन् उनले आफूलाई कमजोर बनाएर मिडियालाई शक्तिशाली देखाए अस्तिको आक्रोशले भनिन्छ।
जनताको तर्फबाट कमजोर हुनुहुन्न होला। रबि लामिछाने मेरो पनि सैद्धान्तिक रूपमा सबै कुरा मिल्ने मान्छे होइन है, राजनैतिक रूपमा उहाँहरू अलिकति लुप्त नै हुनुहुन्छ के हो, म राज संस्थावादी हिन्दू राष्ट्रवादी मान्छे हो, तर पनि रबि जतिका पात्र आयो भने अरूले पनि सिक्छन्, अरूभन्दा रबि ठिक छन् भनेर मैले रबिलाई साथ अहिलेसम्म पनि हद दिएकै हो। हो यस्तो हुन्छ, शत्रुहरू लुकेका थिए, अब सल्भ लाएर बाहिरै निस्किन सक्छन्। सर्प चलायो नि त, सर्प चलाए, ढुकेर बसेको सर्प चलाए, सर्प बाहिरै आएर आक्रमण गर्यो भने कुन अवस्था हुन्छ? व्यक्तिगत हुन्छ त्यो। राजनैतिक रूपमा चाहिँ घाटा लाउन मरे पनि सक्दैनन्, व्यक्तिगत आक्रमण चाहिँ अब रबिमाथि बढी नै हुन्छ, हेर्नुहोस् बढी नै हुन्छ।